भविष्यमा के हुने हो कसैलाई पनि थाहा हुँदैन। न हजुरलाई थाहा थियो न त मलाई नै थाहा थियो। भाग्यमा जे लेखिएको थियो हो त्यही भएको हो रमेश। सोचेकी थिएन एकचोटि छुट्टिएपछि हाम्रो भेट हुन्छ भनी, तर हाम्रो भेट भयो। भाग्यमा लेखिएको होला, त्यसैले त हाम्रो भेट भयो होला। समयले सबैलाई परिवर्तन गर्छ भन्थे, तर होइन रहेछ रमेश, मैले गलत सोचेकी थिएँ। समयले कसैलाई पनि परिवर्तन नगर्दो रहेछ। यदि समयले परिवर्तन गर्ने हो भने हजुर पनि परिवर्तन भइसक्नु पर्ने हो, तर हजुर अहिलेसम्म नि परिवर्तन हुनु भएको छैन। मान्छेलाई परिवर्तन समयले होइन, मान्छेले स्वयं गर्ने गर्छ। हो रमेश, हजुरको प्रेम अझै परिवर्तन भएको छैन। हजुरले परिवर्तन गर्न सक्नुपर्छ, किनकि जिन्दगी एक्लैले चल्दैन। हजुरले पनि अब परिवर्तन हुनुपर्छ। यसरी यादहरूको सहारामा कति नै चल्छ र जिन्दगी। हजुरले पनि अघि बढ्नुपर्छ। यसरी मेरो यादमा जिन्दगी नबिताउनुहोस् रमेश। म त बिहे गरेर पराईको सिउँदो र पराईको मङ्गलसूत्र लगाएर कसैकी पत्नी, बुहारी, भाउजू र आन्टी भइसकेकी छु। म चाहेर पनि हजुरसँग आउन सक्दिनँ, किनकि बिहेपछि एउटा छोरी मान्छे यस्तो बन्धनमा बाँधिएकी हुन्छ जुन बन्धन चाहेर पनि फुकाउन सकिँदैन। हो, म यही बन्धनमा बाँधिएकी छु जुन बन्धन मेरा लागि जिउने आधार बनेको छ। आज हजुरले दिए जस्तो माया पाउन नसकुला, तर पनि हजुरको जस्तो माया पाउनेछु एक दिन भन्ने विश्वास गरेकी छु। मलाई थाहा छ हजुरले मलाई बिर्सनु भएको छैन। बिर्सन धेरै कठिन होला, तर कोसिस गर्यो भने सबै सम्भव छ। हो रमेश, मलाई पनि गाह्रो भएको थियो हजुरलाई बिर्सन। हजुरकै सम्झनाले सताइरहन्थ्यो हर पल। जब कोसिस गरे हजुरलाई बिर्सन अनि मात्र सफल भए हजुर बिना बाँच्न र पराईको घरमा खुसी भएर बाँच्न। हो, म खुसी नै छु हजुर बिना, छैन भन्नु पनि कसरी। खुसी भए पनि मैले, दुखी भए पनि, जे भए पनि मैले यही पराईको घरमा नै जिन्दगी बिताउनुपर्छ। त्यसैले रमेश, मेरो चिन्ता नगर्नुहोस्। हजुर पनि पराईको सिउँदो रङ्गाउनुहोस् र हजुरकै हातबाट उसको घाँटीमा मङ्गलसूत्र लगाइदिनुहोस् र बिहेको बन्धनमा बाँधिनुहोस्। म भन्दा धेरै नै माया गर्ने मान्छे आओस् हजुरको जिन्दगीमा। हजुरको हरेक दुःख सुखलाई आफ्नै सम्झेर हजुरको जिन्दगीमा एउटा यस्ती पत्नीको आगमन होस् जसले गर्दा सजिलो होस् मलाई बिर्सन। हजुरको साथ पाउनलाई मेरो भाग्य कहाँ छ र? हजुरलाई पाउन त भाग्य हुनुपर्छ जो सबैको हुँदैन। हजुरको साथ र हजुरको माया पाउने मान्छे जिन्दगीमा कहिले दुखी हुने छैन र कहिले पनि रुने छैन भन्ने विश्वास गरेकी छु। हजुरको जिन्दगीमा सधैँ खुसी छाओस्, दुःखले कहिले पनि हजुरलाई नछोस्। अबको भेटमा हजुरको जीवन रङ्गीन भएको हेर्न पाऊँ र हजुरको साथमा हजुरलाई माया गर्ने, हजुरको सुख दुःखलाई आफ्नो सम्झिने हजुरकी प्यारी हजुरकी पत्नीलाई भेट्न पाऊँ र यही चाहन्छु। र त भन्न मन लाग्यो, तिमी हाँसेको पल म कहाँ रुन सक्छु, तिमी रोएको पल म कहाँ हाँस्न सक्छु।
तिमी हाँसेको पलमा कहाँ रुन सक्छु, तिमी हाँसेको पलमा।
प्रियमन, माया प्रेमको सागरमा पढिरहनुहुने तपाई सम्पूर्ण प्रियमनमा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलाबाट। प्रियमन, जीवनको हरेक मोडहरूमा पीडाका प्रताडना सहेर मान्छे यात्रा गरिरहन्छ। धेरैभन्दा धेरै उतार चढाव हुने समय युवा अवस्था रहेछ, जहाँ मान्छेले आफ्नो गन्तव्य पाइला उड्न सकिरहेको हुँदैन। घर परिवारको जिम्मेवारी, आफ्नो भविष्यको चिन्ता युवा मनलाई बढी हुँदो रहेछ। त्यही समय युवा मन प्रेमको सागरमा डुब्छ। प्रियमन, आजको कार्यक्रम प्रेम समर्पणमा एकजना मित्रको वास्तविक प्रेम कथा लिएर उपस्थित भएका छौँ। प्रियमन, अघिल्लो साता हामीले कार्यक्रम प्रेम समर्पणमा रमेश सिंह भण्डारी सहयात्रीजीको वास्तविक प्रेम कथालाई हामीले वाचन गरेका थियौँ।
रमेश सिंह भण्डारीजीले अन्जुजीलाई जवाब माग्नु भएको थियो कि के कारणले रमेशबाट अन्जु टाढा भइन्, यही जवाब खोज्नु भएको थियो र सोही जवाब दिन आज अन्जुजीको पत्र कार्यक्रम प्रेम समर्पणलाई प्राप्त भएको छ। प्रिय मन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउनेछौँ। अन्जुजीले प्रेषित गर्नुभएको छ, महाकाली नगरपालिका दोधरा चाँदनीबाट प्रेषित गर्नुभएको छ अन्जुजीले। र अन्जुजीले रमेशजीले खोजेको जवाब उहाँले पत्रमा उल्लेख गर्नुभएको छ। उहाँको पत्र पनि धेरै लामो छ, सायद उहाँको पत्र पनि दुई भागमा लिनुपर्छ जहाँसम्म भ्याइन्छ। उहाँको पत्र आज कार्यक्रम प्रेम समर्पणमा उहाँका प्रेमका पानाहरू हामी पल्टाउनेछौँ। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ अन्जुजीको। रमेश, मुटुमा हजुरको माया सजाएर राखेकी छु, कहिले बिर्सन सक्दिनँ हजुरको त्यो चोखो मायालाई। हजुर बिना शून्य लाग्छ यो संसार मलाई, चाहेर पनि हजुरकी हुन सकिन, मलाई माफ गरिदिनु रमेश। सयौँ जुनी नछुटिने बाचा कसम गरेर पनि मैले सबै बाचा कसम तोड्न बाध्य हुनु पर्यो, त्यसको लागि सरी। हजुरसँग गरेका बाचा कसम तोडेर म खुसी छैन रमेश। तर पनि मैले हजुरबाट छुट्टिनु पर्यो। मैले आफ्नो खुसीले हजुरलाई छोडेकी होइन, मैले त मलाई जन्म दिने मेरा मम्मी बाबाको खुसीको लागि हजुरसँग गरेका बाचा कसम तोड्ने बाध्य भएकी हुँ रमेश। भुलेर पनि नसोच्नु यो अन्जुले हजुरलाई बिर्सी भनेर। यो अन्जुले सधैँ हजुरलाई नै सम्झेर बसेकी छे, कहिल्यै बिर्सेकी छैन हजुरलाई। हजुरलाई सबै कुरा बताउन चाहन्थे, तर सकिन हजुरको सामु आउन र सकिन हजुरलाई भन्न। गल्ती मैले नै गरेकी छु, सायद म माफीको लायक नै छैन होला, किनकि मैले नै हजुरसँग गरेका बाचा कसम तोडेर गएकी छु र हजुरलाई नबताएर यो सब गरे। त्यति बेला मेरो ठाउँमा हजुर भएको भए नि सायद यही गर्नुहुन्थ्यो होला। त्यति बेला बताउन नसकेको कुरा आज रेडियो कार्यक्रम प्रेम समर्पणको माध्यमबाट बताउनेछु। हजुरले मेरो गल्तीलाई माफी दिनुहुनेछ भन्ने विश्वास गर्दै यो पत्र प्रेषित गरेकी छु। हजुरको र मेरो भेट कक्षा 10मा पढ्ने बेला भएको थियो। हजुरले लेख्नु भएको सबै कुरा सही लेख्नु भएको छ। हजुरले त्यसमा म चितवन गएसम्म जे जे लेख्नुभयो हरेक कुराहरू सत्य छन्। मैले त्यो नलेख्दा नि हुन्छ, किनकि हजुरले सबै बताइसक्नु भएको छ। त्यसैले मैले अगाडिका ती दिनहरूको बारेमा लेखेकी छैन। लेख्नु पनि कसरी हजुरसँग बिताएका ती हरेक पलहरू सम्झिँदा मेरो आँखाबाट आँसुका थोपाहरू बाहिर निस्कन थाल्छन्। प्रेम त मैले गरेकै थिएँ, हो हजुरलाई नै थाहा भएकै कुरा हो। बिहान उठ्ने बित्तिकै हजुरको म्यासेज, राति सुत्दा हजुरकै म्यासेज, दिनमा भेट हुन्थ्यो, कुनै दिन भेट्न नपाउँदा मनमा एक प्रकारको चिन्ता चाहिँ हुन्थ्यो अनि फोनमा कुरा हुन्थ्यो र मनमा भएको सम्पूर्ण चिन्ता दूर हुन्थ्यो। सधैँ हजुरसँग कुरा गर्न चाहन्थे र जीवनभर हजुरकै बन्ने रहर थियो, तर के गर्नु, सोचेको र चाहेको पुरा भएन। हजुरलाई मैले भनेकी थिएँ नि चितवन जाने भनेर, हो म चितवन गएकी थिएँ। मामाको घर मलाई नि जाने रहर थिएन, तर जानु पर्यो। हजुरलाई छोडी, साथीहरूलाई छोडी, मम्मी बाबालाई छोडी र जन्मेको गाउँलाई छोडी। मम्मी बाबाको सपना पुरा गर्न मैले सबै त्यागेर जानु पर्यो। सोचेकी थिएँ हजुरसँगै जीवन बिताउला भनी, तर सोचेको कहिल्यै पुरा भएन। चितवन पुग्ने बित्तिकै मैले हजुरलाई फोन गरेकी थिएँ। हजुरले भन्नुभएको थियो नि चितवन पुग्ने बित्तिकै फोन गर्नु भनेर। हो, सबैभन्दा पहिले हजुरलाई नै गरेकी थिएँ। मम्मी बाबाको भन्दा नि हजुरकै बढी माया लाग्थ्यो चितवन गएपछि। हजुर भन्नुहुन्थ्यो नि तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा छोड्दिन, अनि मैले भन्ने गर्थेँ नि हजुर बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन र त मेरो माया गर्ने मन बोल्दै थियो। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन।
तिमी बिनाको जिन्दगी।
रमेश, हजुरसँग कुरा गरेपछि मैले घरमा फोन गरेँ र भने म पुगिहालेँ, चिन्ता नगर्नु भनेर। त्यसपछि मामालाई फोन गरेर भने मामा म बस पार्कमा पुगिसकेँ, हजुर कता हुनुहुन्छ भनेर मामालाई फोन गरेँ। मामालाई मैले भएको स्थानको लोकेसन बताएँ र मामा केही बेरमा म भएको स्थानमा आउनुभयो। मामा आउने बित्तिकै मैले आफ्नो शिर झुकाएर उहाँलाई प्रणाम अर्थात् ढोग गरेँ र भाग्यमानी हुनु भन्दै मामाले मेरो ढोगलाई स्वीकार गर्दै आशिष दिनुभयो। त्यसपछि म र मामा बस पार्कदेखि मामाको घरतिर लाग्यौँ। केही समयपछि त्यहाँ पुग्यौँ। मामा माइजू र दुई भाइ गरेर त्यहाँ चारजनाको परिवार थियो, जसमा म गएर थपिएर पाँचजना भए। केही बेरसम्म सन्चो बिसन्चो सोध्ने क्रम निरन्तर चलिरह्यो। मलाई सबैले धेरै माया गर्नुहुन्थ्यो। घर परिवारको कहिल्यै पनि कमी महसुस हुन दिएन। कमी थियो त केवल हजुरकै कमी थियो। रमेश, हजुरको कमी कसैले पनि पुरा गर्न सकेन। म जति टाढा भए पनि सधैँ हजुरलाई नै सम्झिरहन्छु। यो मनमा हजुर बिना कोही थिएन र कहिल्यै हुने पनि छैन। रमेश, म चितवन भए पनि मेरो तन मन सब हजुरसँगै थियो। हजुर बिना दिनहरू कटाउन धेरै गाह्रो भएको थियो मलाई। हजुरलाई नसम्झिएको कुनै दिन थिएन। सधैँ हजुरकै यादले सताइरहन्थ्यो। मैले चितवन मेडिकल क्याम्पसमा कक्षा 11मा पढ्न सुरु गरेँ। हजुरले मलाई फोन गरेर भन्नुभएको थियो नि, मैले त गाउँमै कक्षा 11मा पढ्न सुरु गरेँ। हजुरको यस्तो कुरा सुनेर म धेरै खुसी भएकी थिएँ। आफ्नै परिवारसँग आफ्नै गाउँठाउँमा बसेर त्यसरी पढेको हुँदा हजुरले मेरो मनमा खुसीको बहार ल्याउनु भएको थियो। मामाले मलाई मोबाइल प्रयोग गर्न दिनुहुन्थेन। कहिलेकाहीँ चलाएको देख्दा मामाले मलाई धेरै गाली गर्नुहुन्थ्यो र कुनै दिन त मोबाइल नै खोसेर लैजानुहुन्थ्यो। पछि रिस शान्त भएपछि मामा भन्नुहुन्थ्यो, अबदेखि पढाइमा ध्यान दिनु, यसरी मोबाइल चलाएको देख्नु भएन भन्दै मोबाइल लिनुहुन्थ्यो र हुन्छ मामा, आजबाट पढाइमा बढी ध्यान दिन्छु भनेर आफ्नो कोठामा जान्थे। कोठामा एक्लै भएको बेला हजुरसँग म्यासेजमा कुरा गर्थे। फोन गर्दा मामाले सुन्नुहुन्छ भनेर मैले हजुरसँग म्यासेजमा कुरा गर्ने गर्थे। मामाले मलाई धेरै सम्झाउनुहुन्थ्यो, तर पनि मैले मामाको भनेको मानेन, किनकि अरू सबै गर्न सक्थे, तर हजुरसँग कुरा नगरी बस्न कहिल्यै सकिनँ। मामाले मोबाइल चलाएको देख्नुहुन्छ भनेर आफ्नो कोठामा भएको समयमा मात्र कुरा गर्थे हजुरसँग। अँध्यारो कोठाभित्र एउटा सानो उज्यालो झैँ भएको थियो मेरो जिन्दगी हजुर बिना। दशैं नजिक आएसँगै मेरो मनमा पनि खुसी छायो र अँध्यारो कोठामा उज्यालो छाए जस्तो भयो मेरो जिन्दगीमा पनि। हो, म धेरै खुसी भएकी थिएँ दशैंमा घर जानलाई। यो मनले हजुरलाई भेट्न चाहन्थ्यो, त्यसैले मेरो मनमा खुसी छाएको थियो। सँगै हुँदा कहिलेकाहीँ हजुरले भन्नुहुन्थ्यो नि, तिमी पर पर हुन्छौ मसँग कहिलेसम्म, म तिम्रो पछि पछि आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म प्रियमन। र त भन्न मन लाग्थ्यो, तिमी पर पर हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि पछि आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म।
तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म। ओहो तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म। म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म।
प्रियमन, दशैंको बिदा भनेर एक महिनाको छुट्टी दिएको हुँदा दशैं मनाउन आफ्नै गाउँठाउँमा गएर मनाउने विचार गरे। मामा माइजूले नजाऊ यतै मनाउला पो दशैं भन्दै थिए। मामा माइजूसँग झुट बोल्दै घरको धेरै याद आउँछ, कहिले यसरी घर परिवार छोडेर आएकी थिएन भन्दै रोए झैँ गरेकी थिए। र मामा माइजूले पनि नजाऊ भन्न सक्नु भएन र जाने अनुमति दिनुभयो। हो, मैले झुट बोलेकी थिएँ। भन्नु पनि कसरी हजुरको यादले सताउँछ भनी। यदि मैले हजुरको र मेरो सम्बन्धको बारेमा भन्यो भने मलाई कहिल्यै पनि घर जाने अनुमति दिने थिएनन् र मोबाइल पनि दिने थिएनन्। हो, यही डरले मैले झुट बोलेकी थिएँ। मामाले मलाई बस पार्कसम्म पुर्याउनु भयो। चितवनदेखि धनगढी आउने बसको टिकट काटेर मलाई दिनुभयो र भन्नुभयो राम्रोसँग जानु, धनगढी पुगेपछि फोन गर्न चाहिँ नबिर्सिनुहोला भन्दै मामा काम विशेषले त्यहाँबाट जानुभयो। म चितवनदेखि एक्लै आएकी थिएँ। बसमा सबै अन्जान थिए मेरा लागि।
कोही थिएनन् मसँग बोल्ने र मेरो साथमा। हजुरलाई सम्झिरहे र हजुरसँगै बिताएका ती पलहरू सम्झिँदै धनगढी छिट्टै पुगे जस्तो लाग्यो। हजुरलाई सम्झिएपछि समय भएको थाहा नै हुँदैन रमेश। सम्झना पनि बडो अचम्मको हुँदो रहेछ। कसैलाई मनदेखि सम्झियो भने समय बितेको पत्तो नै नहुँदो रहेछ। घरमा पुगेपछि हजुरलाई फोन गरेर भेट्न बोलाए र चक्लेट डेरी मिल्क साथमा लिएर आउनु पनि भनेकी थिए। हजुरलाई विश्वास नै लागेको थिएन म घर आएकी छु भन्दा। अनि मैले पनि हजुरलाई भेट्न आउनु, त्यसपछि थाहा हुन्छ म आएकी छु या छैन भन्ने थाहा भइहाल्छ। मैले यस्तो भन्दा बल्ल हजुरलाई विश्वास लागेको थियो र हुन्छ म डेरी मिल्क लिएर आउँछु अनि भेटेरै कुरा गरौँला भन्नुभयो हजुरले। मैले नि हुन्छ भन्दै फोन राखिदिएँ। केही समयपछि हजुरलाई भेट्न भनी तयार भएर त्यो पहिला भेट्ने ठाउँमा गएँ जहाँ सुनसान अनि एकान्त र हरियाली थियो। हो, त्यही ठाउँ जहाँ हामी सधैँ भेट्ने गर्थ्यौँ र त्यो दिन पनि त्यहीँ भेटेका थियौँ। हजुर आउने बित्तिकै हजुरको खल्तीबाट म आफै डेरी मिल्क चक्लेट निकाल्थेँ। हजुर मलाई भेट्न आउँदा सधैँ मेरो लागि चक्लेट लिएर आउनुहुन्थ्यो र मलाई दिनुहुन्थ्यो। मैले आधी चक्लेट हजुरलाई खुवाउँथेँ र बाँकी बचेको सबै म खान्थेँ। त्यसपछि मात्र हाम्रो मायाका कुराहरू हुन्थे। म हजुरलाई हरेक कुराहरू बताउने गर्थेँ र हजुर पनि मलाई सबै कुराहरू बताउनुहुन्थ्यो। म हजुरलाई भन्ने गर्थेँ नि, रमेश, रमेश मलाई माफ गरिदिनु, हजुरसँग कुरा गर्ने समय नै हुँदैन। कहिले समय हुन्छ त मामा माइजूले मोबाइल चलाउनु दिनु हुँदैन, लुकेर हजुरसँग मेसेजमा कुरा गर्नुपर्छ, त्यो पनि कहिलेकाहीँ मात्र। नरिसाउनु है रमेश, म सधैँ हजुरलाई नै याद गरिरहेकी हुन्छु भन्दै मनको बह हजुर सामु सुनाउँथे। र मैले यस्तो भन्दा हजुर भन्नुहुन्थ्यो, के भयो त फेरि, 2 वर्ष मात्र त हो नि, पछि त सँगै हुने हो नि भन्दै अब त मुस्कुराइदेऊ मेरी अन्जु भन्दै मलाई आफ्नो अङ्गालोमा कस्नुहुन्थ्यो। यसरी नै दिनहरू बित्दै गए, हप्ताहरू बित्दै गए र एक महिना समेत बित्यो। मेरो बिदा सकियो र म फेरि आफ्नै मामाको घर चितवन फर्किएँ। जाने रहर त थिएन, तर के गर्नु, भाग्यले यस्तै लेखेर जिन्दगी बनायो, यसमा मेरो के दोष? हुन पनि हो, जिन्दगीमा सोचे भन्दा नि नसोचेकै कुरा भइदिन्छ। यस्तै एक दिनको कुरा हो, मैले हजुरसँग कुरा गर्छु भनेर मामाले थाहा पाउनुभएछ, तर मलाई थाहा छैन मामाले कसरी थाहा पाउनुभयो भनेर। हजुरको अनि मेरो सम्बन्धको बारेमा मामाले थाहा पाएपछि मलाई कहिले एक्लै बस्न दिनु भएन र मोबाइल पनि दिनु भएन। त्यसपछि म हजुरसँग कुरा गर्न नपाएर बिरामी समेत भएकी थिएँ, तर यो कुरा हजुरलाई थाहा छैन, किनकि मैले हजुरलाई बताउन पनि सकेन। बताउनु पनि कसरी, मसँग मोबाइल समेत थिएन बताउनलाई। जसरी नशा गर्ने मान्छे नशा गर्न नपाएर तडपिएको हुन्छ, हो त्यसरी नै म पनि हजुर बिना तडपिएकी थिएँ, हजुरकै लागि बाँचेकी थिएँ। हजुरलाई म भन्ने गर्थेँ नि, धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनुपर्छ। हो भन्ने गर्थेँ हजुरलाई, धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनुपर्छ, हरेक पलमा तिम्रै माया सम्झी सम्झी रुनुपर्छ।
धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। हरेक पलमा तिम्रै माया सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु पर्छ।
प्रिय मन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टायौं। अन्जुजीले प्रेषित गर्नुभएको थियो महाकाली नगरपालिका दोधारा चाँदनीबाट। प्रिय मन, अघिल्लो साता हामीले रमेश सिंह भण्डारी सहयात्रीजीको वास्तविक प्रेम कथा कार्यक्रम प्रेम समर्पणमा वाचन गरेका थियौँ र उहाँले अन्जुसँग जवाब माग्नु भएको थियो कि मबाट किन र कसरी टाढा भयो भनेर, र त्यही जवाब अन्जुजीले कार्यक्रम प्रेम समर्पणमा पत्र मार्फत दिइराख्नु भएको छ। प्रियमन, अन्जुजीको प्रेम कथा धेरै लामो भएकाले हामीले उहाँको कथालाई दुई भागमा लिने जमर्को गरेका छौँ र आज कार्यक्रम प्रेम समर्पणमा पहिलो भाग हामीले वाचन गर्यौँ र अर्को साता उहाँको जवाब हामी कार्यक्रम प्रेम समर्पणमा वाचन गर्ने नै छौँ।
प्रियमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै धन्यवाद। प्रियमन, तपाईका पनि कतै पाएका कतै गुमाएका वास्तविक प्रेम कथाहरू छन् भने तपाई पनि कार्यक्रम प्रेम समर्पणमा प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। साथै तपाईँले आफ्नो प्रेम कथा मेल पनि गर्न सक्नुहुन्छ, जसको लागि ठेगाना रहेको छ kailashjoshi5551@gmail.com मा तपाईँले मेल गर्नुभयो भने हामी तपाईँका वास्तविक प्रेम कथाहरूलाई कार्यक्रम प्रेम समर्पणमा सम्मानपूर्वक वाचन गर्ने नै छौँ। प्रियमन, अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।